बास्कोटाजी, जुन लकडाउनमा परेर एउटा सिङ्गो विश्व नै त्रासमय अवस्थामा पुगिसकेको छ, नेपालभित्र पनि कोरोना प्रवेश गरिसक्यो। अहिलेसम्म आजसम्मको तथ्याङ्क अनुसार 52 देखि 53 जनालाई कोरोना सङ्क्रमित भइसक्यो। एउटा भाग्यको कुरो भन्नुपर्छ, पशुपतिनाथ मनोकामनाको आशीर्वादले मान्छे भने अहिलेसम्म मृत्यु भएको छैन नेपालमा। तर मृत्यु नहोला भन्नु सकिँदैन। अमेरिकामा मात्र 40,000 50,000 मान्छेको मृत्यु भइरहेको अवस्था छ। यो विषयमा सरकारले जुन नेपालमा लकडाउनको कुरो ल्यायो, हामी विगत एक महिनादेखि लकडाउनमा बसिरहेका छौँ। लकडाउनमा बस्दाखेरि मान्छेहरूले धेरै दुःख पाए। बिहान बेलुका हात जोडेर दुई छाक टार्ने मान्छेहरूले खान पाएनन्। यो विषयमा सरकार कतिको गम्भीर भएको छ? अस्ति भर्खर प्रधानमन्त्री केपी ओलीज्यूले 80 करोडको राहत बाँडे भन्ने कुरा गर्नुभयो, तर मिडियामा अझै पनि खान पाएनन्, भोकमरी लाग्यो भनेर मिडिया बढी उछल पुछल भइरहेको छ। एउटा यो देशै भोकमरीभित्र छिर्दै गरेको अवस्था छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? दर्शकवृन्द नमस्कार। हास्य भाइको हसाउने घर लिएर म रबि अधिकारी तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कोरोना भाइरसले देश पुरै सन्तास अवस्थामा रहेको छ। देश मात्र होइन, पुरै विश्व नै एउटा थरथर काँपिरहेको अवस्था छ। त्यसमाथि झन् अहिले लकडाउनले गर्दाखेरि मान्छेहरूको जीवनयापन बिहान बेलुका दुई छाक टार्न पनि गाह्रो धौधौ भइरहेको अवस्था छ। यस्तो समयमा सरकारले एक प्रकारको 80 करोड राहत हामीले बाँडिसक्यौँ भनेर जुन हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभयो, त्यो विषयलाई गम्भीरताका पूर्वक मैले यो कार्यक्रममा ल्याएको छु। साथै यस हास्य भाइको हसाउने घर मार्फत यहाँहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। मैले विभिन्न मानिसहरूको क्यारेक्टरहरू गरेर, नेताहरूको क्यारिकेचर गरेर यहाँहरूलाई मनोरञ्जन दिनको लागि उपस्थित भएको छु। यस कार्यक्रम मनोकामना टिभी मार्फत हजुरहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू हास्य भाइको हसाउने घरभित्र प्रवेश गरिसक्नु भएको छ। त्यसैले हाँसो नउठे पनि कृपया हाँसिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु र म अब आजको गेस्टतर्फ प्रवेश गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका अत्यन्त चर्चित व्यक्ति गोकुल बास्कोटाजी हुनुहुन्छ, जो पहिला सञ्चारकर्मी हुनुहुन्थ्यो, अहिले त राजीनामा दिइसक्नुभयो। राजीनामा दिनुको कारण 70 करोड काण्ड थियो। यो सारा नेपालीलाई थाहा भएकै कुरो हो। यस विषयमा छलफल गर्नलाई हामीले गोकुल बास्कोटाजीलाई यहाँ डाकेका छौँ। यो 70 करोड काण्ड प्लस यो लकडाउन प्लस कोरोना प्लस देशको स्थिति, यी सबैका विषयमा छलफल गरेर हामीले एउटा इन्टरभ्यू लिएका छौँ। हेरौँ यो फन्नी इन्टरभ्यू तपाईँहरूको माझ। दर्शकवृन्द, आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका अत्यन्त चर्चित व्यक्ति गोकुल बास्कोटाजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बास्कोटाजी, स्वागत छ यहाँलाई। बास्कोटाजी, स्वागत छ।
यो कुन प्रकारको स्वागत हो भाइ? हेप्ने सरकारलाई हेप्ने, ठुला बडा मान्छेलाई बोलाएर स्वागत गर्न नजान्ने। तिमी कस्तो खाले पत्रकार हो? दुई कक्षामा चारचोटि फेल भएको पत्रकार भएर म जस्तोसँग इन्टरभ्यू दिन आउने, नटेर्ने, थर्काउने, यसरी स्वागत हुन्छ? स्वागत गर्न नजान्ने, ठुला बडा मान्छेलाई बोलाएर हेप्ने।
मलाई बडो अचम्म लाग्छ बास्कोटाजी, तपाईँको जुन हिसाबले यो 70 करोडको अडियो बाहिर आयो, त्यसपछि तपाईँले यत्रो ठुलो राजीनामा दिनु पर्यो, आफ्नो सञ्चारकर्मी जस्तो यत्रो महान पदलाई राजीनामा दिनु पर्यो। अचम्म लाग्दो कुरो हजुर यत्रो ठुलो पदबाट बहिष्कार भइसक्नु हुँदा पनि हजुर यति धेरै हुर्ती फुर्ती हुनुहुन्छ, अझै पनि यति धेरै जोस जाँगर, मैले केही पनि गरेको छैन, म देशको लागि जे पनि गर्न सक्छु भनेर जुन हिसाबले आफ्नो हिम्मत देखाएर आउनुभयो, यो कुरोलाई तपाईँ यो आफ्नो 70 करोडको कुरोलाई तपाईँले कसरी लिनुहुन्छ? हाम्रो मनोकामना टिभीको जनता सामु बताइदिनुहोस् न।
तिमीलाई पत्रकार कसले बनायो भाइ? हेप्नी, 3 महिना अगाडिको कुरोलाई ल्याएर जोड्नी, मलाई कार्यक्रममा बोलाएर मेरो बेइज्जत गर्ने, हेप्नी, दुई तिहाईको सरकारलाई हेप्नी।
बास्कोटाजी, मैले कुरो अन्तै मोड्न चाहेँ। यो 70 करोडले तपाईँ अलिक बढी नै आक्रोशमा आउनु भएको जस्तो लाग्यो। यो 70 करोड त छोडिदिनुहोस्, कुरो अन्तै मोडेँ मैले।
कुरो किन मोड्ने भाइ? म के डराउने मान्छे जस्तो लाग्यो? दुई तिहाईको मान्छेलाई हेप्नी, भ्रष्टाचार, अगाडिको भ शब्दै मन पर्दैन मलाई। अस्ति बुढीलाई मैले भकार स्वर भन्दाखेरि ए बुढी कार स्वर भने। यस्तो भ शब्दै मन नपर्ने मान्छेलाई भ्रष्टाचार गर्यो भन्ने, हेप्नी। तिमीहरू पत्रकार पत्रकार मिलेर पैसा कमाउनको लागि नक्कली अडियो रेकर्ड बनाएर अडियो रेकर्ड सार्वजनिक गर्ने, नक्कली अडियो रेकर्ड सार्वजनिक गर्ने, पुरा अडियो सार्वजनिक नगर्ने, अनि मलाई भ्रष्टाचारी भन्ने, हेप्नी, अबुझ बन्ने, थाहा नभएको जस्तो गर्ने, हेप्नी, थल्काउने।
बास्कोटाजी, जुन लकडाउनमा परेर एउटा सिङ्गो विश्व नै त्रासमय अवस्थामा पुगिसकेको छ, नेपालभित्र पनि कोरोना प्रवेश गरिसक्यो। अहिलेसम्म आजसम्मको तथ्याङ्क अनुसार 52 जनालाई, 52देखि 53 जनालाई कोरोना सङ्क्रमित भइसक्यो। एउटा भाग्यको कुरो भन्नुपर्छ, पशुपतिनाथ मनोकामनाको आशीर्वादले मान्छे भने अहिलेसम्म मृत्यु भएको छैन नेपालमा। तर मृत्यु नहोला भन्नु सकिँदैन। अमेरिकामा मात्र 40,000 50,000 मान्छेको मृत्यु भइरहेको अवस्था छ। यो विषयमा सरकारले जुन नेपालमा लकडाउनको कुरो ल्यायो, हामी विगत एक महिनादेखि लकडाउनमा बसिरहेका छौँ। लकडाउनमा बस्दाखेरि मान्छेहरूले धेरै दुःख पाए। बिहान बेलुका हात जोडेर दुई छाक टार्ने मान्छेहरूले खान पाएनन्। यो विषयमा सरकार कतिको गम्भीर भएको छ? अस्ति भर्खर प्रधानमन्त्री केपी ओलीज्यूले 80 करोडको राहत बाँडे भन्ने कुरा गर्नुभयो, तर मिडियामा अझै पनि खान पाएनन्, भोकमरी लाग्यो भनेर मिडियाभरि उछल पुछल भइरहेको छ। एउटा यो देशै भोकमरीभित्र छिर्दै गरेको अवस्था छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
कसले भन्यो भाइ नेपाली जनता बिचल्लीमा परेका छन् भनेर? नेपाली जनतालाई हेप्नी, नेपाली जनता खान नपाएर मरेका छन् भनेर खुइलाउँदै हिँड्ने, सबैले राहत पाएका छैनन्, सरकारले सबैको घर घरमा राहत पुर्याइदिएको छैन, निर्णयहरू पारित गर्दैछ सरकारले, यत्तिकै आत्तिएर हुन्छ के? विदेशबाट ओहिरो लाग्छ पैसो, चाँजो पाँचो मिलाउनु परेन, त्यत्तिकै 70 करोड खायो भन्ने, 70 करोडको किन खाएको कसैले यहाँ बुझ्या छ? त्यत्तिकै हावाको पछि लाग्ने। 70 करोड खासमा मैले नेपाली जनताहरूकै लागि मागेको थिएँ। त्यो पुरा अडियो रेकर्ड सार्वजनिक भएकै छैन, पुरा अडियो रेकर्ड सार्वजनिक गरिएकै छैन, लुकाइएको छ। त्यत्तिकै हेप्ने, सरकारलाई नपत्ताउने, सरकारको कुरोलाई नपत्ताउने, त्यस्तो पनि हुन्छ। लकडाउनको कुरोले कुनै नेपालीहरू मारमा परेका छैनन्। देश विदेशमा रहेका नेपालीहरू परिवारहरू छुट्टिएर बसेको परिवारहरू सबैजना एकै ठाउँमा भेला भएर बसेका छन्। कसरी भयो यो नचाहिने कुरो? के परिवार परिवार एक भएर बस्नु नराम्रो कुरो हो? कसले भन्यो ल लकडाउनले नेपाली जनतालाई घाटा गर्यो भनेर? फाइदै फाइदा गरेको छ। कसले भन्छ घाटा गर्यो भनेर? अस्ति उहाँ हाम्रो छिमेकीको साइलाको बिहे भएको 5 वर्ष भयो, बच्चाको सुरसारै छैन बा। अहिले बच्चा पाउला भन छैन, 1 वर्षपछि छैन, 2 वर्षपछि छैन, छोरोको फुर्सदै छैन, छोरो विदेशका विदेश, कहाँबाट पाउनु बच्चा? अहिले यो लकडाउनको बेलामा परेपछि त अस्ति यसो बाहिर निक्लेर हेरेको त अगाडि आँगना बसेर वाक्क वाक्क गर्दै घरमा छोरो भित्रिने भइसक्यो, बच्चा जन्माउने भइसके मान्छेहरू। 5-6 वर्षसम्म नभ्याएको हामीहरू भ्याउने भइसक्यो। हेप्ने सरकारलाई, हेप्ने सरकारले गरेको छैन, नेपाली जनतालाई हेप्ने, त्यतिकै बोल्ने, पत्रकार भयो भन्दैमा जे पनि बोल्ने, थर्काउने।
अनि बास्कोटाजी, कतिपय ठाउँमा त राहत नपाएर मान्छेहरू आन्दोलनमा समेत उत्रिसके, सडकमा आइसके, खान पाएनौँ हामीले भन्दै ज्ञानेन्द्र शाही जस्तो समाज सेवा गरेर बसिरहेको एउटा राहत बाँडिरहेको मान्छेलाई पुलिसले पक्राउ गरेर लिएर गयो। यो ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? हाम्रो मनोकामना टिभी हेर्ने दर्शकहरूलाई खुलाइदिनुहोस् न।
अस्ति भर्खर मन्त्रीज्यूले 80 करोडको राहत बाँडिसकियो भनेर मन्त्री परिषदमा भनिसक्नुभयो। नेपालको प्रधानमन्त्रीको कुरोलाई नपत्ताउने तिमीहरू पत्रकारहरू नाना थरी स्ट्याटसहरू लेखेर प्रधानमन्त्रीको बेइज्जत गर्ने, सरकारलाई हेप्ने। र जहाँसम्म ज्ञानेन्द्र शाहीको कुरा छ, सरकार विरुद्धमा आएर राहत बाँड्ने, सरकारलाई हेप्ने, सरकारले तोके बमोजिम राहत बाँड्नुपर्छ कि त्यत्तिकै सरकारको इजाजतै नलिकन चोक चोकमा राहत बाँड्दै हिँड्ने, यो लकडाउनको पालना नगर्ने, ज्ञानेन्द्र शाही जस्तो पत्रकारले लकडाउनको पालना नगरेर बाटो बाटोमा राहत बाँड्दै हिँड्यो भने अरू नेपाली जनताहरूले के गर्छन् त्यो सोच्न सक्दैन त्यो ज्ञानेन्द्र शाहीले। खालि मलाई मात्र भन्ने, खालि सरकारलाई मात्र भन्ने, सरकारलाई मात्र पेल्ने, पत्रकारहरू चाहिँ केही पनि होइन, पत्रकारहरूलाई केही पनि नभन्ने, हेप्ने, ठाडै हेप्ने।
बास्कोटाजी, तपाईँ अलि रिसाहा प्रवृत्तिको मान्छे हुनुहुन्छ, प्रश्न सोद्धा ठाडो ठाडो जवाब दिनुहुन्छ, सबैसँग झर्केर बोल्नुहुन्छ भन्ने जुन किसिमको तपाईँलाई आरोप छ, मिडिया कर्मीहरूले तपाईँको इन्टरभ्यू लिने मान्छेहरूले जुन किसिमको तपाईँलाई आरोप लगाउनुहुन्छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
मलाई हेप्ने, पदबाट राजीनामा दियो भन्नेमा हेप्ने, कार्यक्रममा बोलाएर उटपट्याङ उटपट्याङ कुरो गर्ने, मेरो बेइज्जत गर्ने, लाज शरम छैन तँलाई?
दर्शकबिन, उहाँ धेरै नै आक्रोशमा आउनु भएपछि हामीले इन्टरभ्यू रोक्नु सिवाय अरू केही विकल्प नै रहेन। लकडाउनको बेला छ, सबैजना घरभित्र सुरक्षित रहनुहोला, क्वारेन्टाइनको नियमको पालना गर्नुहोला। जुन सरकारले लकडाउन तोकेको छ, लकडाउनको पालना गर्नुहोला, घरभित्रै बस्नुहोला, सुरक्षित बस्नुहोला, आफू पनि बाँच्नुहोला र अरूलाई पनि बचाउनुहोला। साथै यो कार्यक्रमको अर्को एपिसोडमा यस्तै रमाइला रमाइला कुराहरू हेर्नको लागि हाम्रो च्यानल मनोकामना टिभीलाई सब्सक्राइब गर्नुहोला। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै सेयर गरेर मलाई अर्को एपिसोड ल्याउनको लागि मद्दत गर्नुहोला। म आफ्नो भेष बदलेर यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू यस हास्य भाइको हसाउने घर मार्फत हजुरहरूलाई प्रस्तुत गर्ने नै छु। अहिलेको लागि म क्यामेराम्यान नवीन चौलागाईको साथमा म रबि अधिकारी बिदा हुन चाहन्छु। हस्त नमस्कार।